कृष्ण विक,
हजुर, सरको चाहिँ के छ सरको ठ्याक्कै जिम्मेवारी यहाँ?
म युवा सङ्घ नेपाल केन्द्रीय कमिटीको संयोजक। अहिले हाललाई
आजको तपाईँहरूको आन्दोलन के को लागि सर ठ्याक्कै?
हाम्रो आन्दोलन नेपालले आफ्नो निर्णय आफै गर्न सकोस्।
हजुर
कहिले संविधान बनाउँदा भारतको हस्तक्षेप, कहिलेकाहीँ हाम्रो राष्ट्रियताका सवालहरूमा निर्णय गर्दा भारतको हस्तक्षेप, अहिले गर्दा गर्दा नेपालले आफ्नो भूमि अङ्कित पूर्ण नक्सा लिएर नेपाली पैसामा छपाउँ भन्दा पनि भारतले जुन हस्तक्षेप गरिरहेको छ त्यसको प्रतिरोधमा आज नेपाली युवाहरू सडकमा आउन प्रारम्भ गरेको दिन हो।
हजुर। अहिले पछिल्लो समय त्यो विषयमा भारतले जुन प्रतिक्रिया जनाएको छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ हस्तक्षेप भन्न मिल्छ त सर त्यसलाई?
कुनै पनि देशको आन्तरिक मामलामा विदेशीहरू बोल्न थाले भने त्यसलाई हस्तक्षेपै मान्नुपर्छ। यो कूटनैतिक
होइन, त्यो त स्वत हुन्छ नि त, प्रतिक्रिया दिने चाहिँ प्रक्रिया त स्वत हुँदैन र सर। जस्तो यहाँहरूले चाहिँ अब यहाँहरू आफै पनि सरकारमा हुनुहुन्छ होइन, त्यसो हुँदाखेरि अब फेरि कसको विरुद्ध आन्दोलन हो यो प्रश्न उठ्छ फेरि होइन?
नेपाली युवाहरूको राष्ट्रियताको सवालमा यस्ता आन्दोलनहरू सदियौँदेखि हुँदै आएको छ।
हजुर हजुर।
यदि नेपाली युवाहरूले बोल्न छोड्यो भने यस्ता गलत हरकतहरू धेरैचोटि सत्तामा भइकन, सत्ताको जनसङ्गठन भइकन पनि हामी बोल्न छोड्यौँ भने राष्ट्रियता धेरै कमजोर अवस्थामा पुग्छ। आज हाम्रा पार्टीप्रति पनि हाम्रो खबरदारी हो। आज संसदमा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, हाम्रा पार्टीका नेताहरूलाई पनि त्यहाँ बोल्नको निम्ति हामीले हिजो पार्टीका नेताहरूलाई पनि हामीले आह्वान गरेका छौँ। तपाईँहरूले संसदमा हुनुहुन्छ संसदबाट, सरकारमा हुनुहुन्छ सरकारबाट, नेपालले आफ्नो आत्मनिर्णयको अधिकार कहिले पनि कसैको निम्ति सुम्पेको छैन। इतिहासको कुनै कालखण्डमा नेपाल कसैको पराधीन थिएन, बरु भारतै कुनै बेला इस्ट इन्डियाले चलाएको देश थियो, तर नेपाल कहिले पनि कसैको पराधीन नभएको देशले आज आफ्नो निर्णय गर्दाखेरि भारतले किन प्रतिक्रिया जनाउनु पर्ने र भारतले प्रतिक्रिया जनाएपछि नेपालका शासकवर्गहरूले, सरकारमा भएका मान्छेहरूले
त्यो त विवादित भूमिमा त अब प्रतिक्रिया जनाउनु त स्वत भइहाल्यो
कसले भन्यो विवादित भूमि? तपाईँ आफै विवादित भूमि लिम्पियाधुरा लिपुलेख कहिले पनि विवादित भूमि होइन। त्यो त विवादित बनाउन खोजेको एक पक्षले बनाउन खोजेको।
सर, विवाद बनाइराखेको छ।
हामीले भारतको जमिन एक टुक्रा पनि मागेका छैनौँ, हामीले चिनिया जमिन एक इन्च पनि मागेका छैनौँ। भलै हाम्रो सामर्थ्यले नपुग्ला, तर हाम्रो जमिन पनि हामी दिन सक्दैनौँ। लिम्पियाधुरा लिपुलेख त्यो पूर्वकालको नक्सामा हेर्नुहोस्, या हिजो इस्ट इन्डियाले इन्डियालाई कब्जा गरेको बेलाको नक्सा हेर्नुहोस्, या अहिले हाम्रो ऐतिहासिक पौराणिक त्यो कालखण्डको नक्साहरू हेर्नुहोस्, कहिले पनि लिपुलेख लिम्पियाधुरा भारतको थिएन, नेपालको थियो। त्यो लडाइँ हामी गत वैशाखको 20 गते हामी एउटा लडाइँ जितेका थियौँ। नेपालको सबै सरकारी कार्यालयहरूमा हामीले नेपालको नक्सा पूर्ण नक्सा अङ्कित कार्यालयहरूमा राख्ने हामीले त्यो लडाइँ एउटा जितेका थियौँ। आज त्यही लडाइँको जगमा टेकेर नेपाली पैसामा हाम्रो भूगोल अट्ने कुरा हो, यसमा किन प्रतिक्रिया जनाइरहनु पर्यो? राष्ट्रपतिको जस्तो त्यो मर्यादित ठाउँमा बसेर
तर एउटा कुरा चाहिँ सर, जस्तो यहाँहरू युवा पनि हुनुहुन्छ होइन, आफैमा युवा नेतृत्व पनि हुनुहुन्छ, जस्तो त्यो जुन भूमि छ नेपालको, जुन लिपुलेख लिम्पियाधुरा छ, त्यसलाई चाहिँ पैसामा चाहिँ छाप्दैमा चाहिँ नेपालको हुने हो त सर? त्यो त होइन नि त। त्यहाँ त नेपालले चाहिँ आफ्नो राज्यको पहुँच चाहिँ त्यहाँसम्म पुग्ने चाहिँ पहिलो कुरा हुन्छ होला नि त होइन? त्यहाँको नागरिकलाई चाहिँ तपाईँहरूले सेवा सुविधा दिने कुरा पहिलो हुन्छ होला नि त।
पैसामै न ठिक छ।
तपाईँहरू राज्यको तर्फबाट केही पनि गर्न नसक्ने, तर चाहिँ तपाईँहरू चाहिँ व्यवहारमा एउटा खोक्रो राष्ट्रवाद टाइपको होइन, तपाईँहरू चाहिँ पैसामा चाहिँ नक्सा बनाउनु पर्यो भन्ने टाइपको आन्दोलन गरिराख्नु भएको छ, यसको औचित्य छ र?
के हुन्छ, तपाईँले भने जस्तै गरी हामी पनि बोल्नै छोडिदियौँ भने, बोल्नै छोडिदियौँ, लेख्नै छोडिदियौँ, काठमाडौँ पनि नेपालको फोटोमा त छैन, नेपाली पैसामा काठमाडौँ पनि छैन, काठमाडौँ छोडिदियौँ, नेपालको लुम्बिनी पनि फोटोमा छैन, लुम्बिनी छोडिदियौँ।
होइन सर, बोलेर मात्रै त भएन नि भन्ने कुरा हो।
तपाईँको प्रश्नले त्यो भन्दैन र? त्यो होइन। जहाँ विवादित छ, जहाँ विदेशीहरूले जहाँ जहाँ विस्तारवादको नाउँमा आज नेपाली जमिनमाथि पटक पटक धावा बोलिँदैछ, जहाँ हामीले हाम्रो हो भनेर क्लेम गर्नै पर्दैन, अन्तर्राष्ट्रिय तथ्यहरूले भनिरहेको छ, त्यो जमिनमा हाम्रो राखेर विवादित ठाउँ भएको कारणले हामीले त्यहाँ राख्न खोजेको।
होइन, मैले त्यसो भन्न खोजेँ होइन, जस्तो तपाईँहरू काठमाडौँमा आन्दोलन गर्नुहुन्छ, तर त्यहाँ जुन लिपुलेख र लिम्पियाधुराको जनताको जुन अवस्था छ, त्यहाँको जनताको हामी आफै त्यहाँ पुग्दाखेरि त्यहाँको जनताले चाहिँ हामीले त नेपाल हुनु त इन्डिया हुनै राम्रो छ, त्यहाँ सुविधा पाइरहेछ भनेर चाहिँ त्यहाँको जनताले भनिरहेछ क्या। भनेपछि त्यसको सम्बन्धन गर्न तपाईँहरूले के गर्नुहुन्छ?
तपाईँलाई नै मेरो एउटा प्रति प्रश्न, एकचोटि लिम्पियाधुरा र लिपुलेखको भूमिमा गएर तपाईँले आरोप लगाउनु भयो काठमाडौँ बसेर आन्दोलन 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 जहिले पनि राजनीतिक सेन्टरमै गरिन्छ, एउटा तपाईँलाई जानकारी होस्।
ठिक छ, होइन आरोप होइन सर, मेरो आरोप होइन, तथ्य हो सर।
यही युवा सङ्घ हो, मार्च पास गरेर लिपुलेख लिम्पियाधुरा पनि कुनै समय पुगेको थियो। अहिले आन्दोलनको प्रारम्भ, हामी आवश्यकता पर्दा त्यो आन्दोलनले माग्ने सबै खालको गतिविधिमा हामी लागौँला। तर तपाईँको प्रश्नमा म के पाउँदिनँ भन्दा त्यसो गरेर चाहिँ हाम्रो भूमि चाहिँ बच्दैन, बचाउन सकिँदैन। देश कत्रो हुनुपर्छ, भारतसँग लड्न भारत जत्रो हुनुपर्ने होइन। स्वाभिमान जहिले पनि समान आकारको हुन्छ, चाहे अमेरिकाको र नेपालको होस्, चाहे भारत र नेपालको होस्, चाहे चिन र नेपालको होस्। चिन ठुलो होला नि, आज विश्वको सबभन्दा ठुलो देश चिन, चिनले सबै देश खाइदिएर हुन्छ? हुँदैन। स्वाभिमानमा राष्ट्रभक्तिमा कहिले पनि आकारले काम गर्दैन, त्योमा त्यसको राष्ट्रभक्तले त्यसको देशभक्तले काम गर्ने हो। हामी यहाँ आन्दोलन के को लागि गर्दैछौँ भन्दा आज भारतले त्यहाँ सीमा मिच्न खोज्दैछ मात्र होइन, हाम्रो विषयमा बोल्दैछ। नेपाल सरकारले त्यसमा ध्यान आकर्षण गरोस्, त्यसका बारेमा बोलोस्, नेपाली पैसा छाप्ने कुरामा विलम्ब नगरोस्। आज यहीँका शासकहरू पनि लरबराइरहेका छन्, परराष्ट्र मन्त्री जस्तो भएर भारतको समन्वय गर्छन्। नेपाली पैसा छाप्दा भारतलाई समन्वय गर्नुपर्ने किन?
तपाईँको चाहिँ पैसा मात्रै छाप्ने माग हो कि भूमि पनि प्राप्ति गर्ने माग हो सर?
तपाईँको प्रश्नमै मैले दोहोरो प्रश्न भेटाउँछु।
हजुर ठिक,
तपाईँ के बुझ्नुहोस् भने केही पनि गर्दैन भने चाहिँ गुमिहाल्यो नि। प्रारम्भ के हो?
है पैसामा भए पनि राखौँ भन्ने हो तपाईँहरूको।
पहिला हाम्रो चाहिँ पैसा मात्र राखौँ होइन। हिजो तपाईँलाई कति याद छ, सगरमाथा पनि चिनले दाबी गरेको थियो कुनै समय, नेपाली पैसामा अङ्कित गरियो, त्यो पैसामा मात्र राख्ने भनेर त्यो बेला तपाईँ जस्तै साथीले कसैले प्रश्न गरिदिएको भए आज हामी कहाँ हराउँथ्यौँ। हिजो लुम्बिनी भारतको पर्छ भनेर मोदीले धेरै ठाउँमा बोल्दै हिँडे, त्यो पनि पैसामा मात्र राख्ने हो या यहाँ कतै अङ्कित मात्र गर्ने कुरा हो भनेर भनिदिएको भए के हुन्थ्यो। आज लिपुलेख लिम्पियाधुरा जस्तै सीमाका धेरै क्षेत्रहरूमा त्यहाँका सीमा स्तम्भहरू सारिँदैछ। यसको बारेमा बोलिएन भने, यसको बारेमा नेपाली सचेत छैनन् भन्ने म्यासेज भयो भने यो धेरै छिटो धेरै द्रुत गतिमा आज नेपाललाई सचेत होइन, हस्तक्षेप पनि हो, नेपाल सरकारलाई हस्तक्षेप पनि हो, नेपाल सरकारको ध्यान आकर्षण पनि हो।
भनेको सचेत बनाउनलाई तपाईँहरू आन्दोलनमा हुनुहुन्छ होइन?
यदि यो भारतको सरसल्लाह कुनै जरुरी छैन नेपाली पैसा छाप्ने कुरा, हामीले नेपालको नोटमा नेपाली भूमिमा हामीले कुनै भारतको नक्सा अङ्कित गर्न खोजेका छैनौँ, कुनै अरू कुरासँग हामीलाई सरोकार छैन, तर नेपालीले आफ्नो निर्णय आफै गर्न पाउनुपर्छ। यसमा भारत किन बोलेको, भारत बोल्दा हाम्रा नेताहरू किन रोकिएको, यसप्रति हाम्रो खबरदारी हो। धन्यवाद।